हजुर, सुरु गरिदिनुहोस् अब्रामजी। फेरि।
स्वर्गमा भएको सिंहासन। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुला थियो। मैले पहिलो सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउने छु। म तुरुन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लौर र लालमणि जस्तै देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरेका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। त्यस सिंहासनबाट बिजुलीहरू, आवाजहरू र गर्जनहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। यी परमेश्वरका 7 आत्माहरू हुन्। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तै थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिन रात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। जब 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 ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्। तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित रहनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्य हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आएर तिनको सृष्टि भयो। आमेन।
हालेलुया। धेरै धन्यवाद अब्रामजीलाई। हालेलुया। आउनुहोस्, हामी यो वचनको खण्डहरूलाई अझै हामी मनन गर्नेछौँ। प्रियहरू, हामीले चाहिँ परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ सिंहासनमा बस्नुहुन्छ भन्ने बारेमा हामीले धेरैले सुनेका छौँ, मनन पनि गरेका छौँ। अनि उहाँको रूपको बारेमा हामीले कतिपटक स्पष्ट रूपमा बुझ्दैनौँ पनि। अनि उत्पत्ति 1:26-27 भन्दछ, हामीलाई परमेश्वरले भन्नुभयो, आओ हामी मानिसहरूलाई आफ्नै स्वरूपमा बनाऊ। त्रिएक परमेश्वरको स्वरूपमा छौँ भन्ने कुरा हामीले बुझ्छौँ प्रियहरू। उत्पत्ति 1:26 र 27बाट हामीले बुझ्छौँ कि हामी स्वयं मानिस पनि त्रिएक परमेश्वरको स्वरूपमा बनेका छौँ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। यो कुरा हामी कहिले पनि भुल्नु हुँदैन। हामी चाहिँ किन त त्यसैले नै हामीले समुद्रको माछा, पंक्षीहरू, ठुलो ठुलो जनावरहरूलाई पनि हामीले आफ्नो वशमा लिन सक्छौँ। त्यस कारणले उहाँको स्वरूपमा बनेको हुनाले यो कुराहरू हामीले बुझिरहेका छौँ। र हामीले पृथ्वीमा गरेको सानो तिनो कुराहरू कसरी परमेश्वरलाई थाहा हुन्छ? यति ठुलो भयङ्कर स्वर्गलाई सिंहासन बनाउनु हुने, पृथ्वीलाई पाउदान बनाउनु हुने परमेश्वरले चाहिँ हामीले गरेको सानो सानो एक कप पानी कसैलाई येशूको नाउँमा दियो भने कसरी थाहा हुन्छ त भन्दाखेरि आज म हजुरहरूलाई यहाँको प्रकाश 4मा लेखेको अनुसार हजुरहरूलाई म यहाँ देखाउने कोसिस गर्दैछु। आफ्नो आफ्नो ग्याजेटहरूमा हेर्नुहोस् त प्रियहरू, आफ्नो आफ्नो ग्याजेटमा देख्दै हुनुहुन्छ? ग्याजेटमा मसिनो रूपमा तपाईँले आफ्नो ग्याजेटमा हेर्नुहोस् त के देखिएछ।
यहाँनिर स्वर्गमा एउटा सिंहासन थियो, एकजना सिंहासनमा विराजमान हुनुहुन्थ्यो भनेर 2 प्रकाश 4:2 त्यहाँ विराजमान हुनुहुनेको मुहार त बिल्लोर र लालमणि जस्तै देखिन्थ्यो भनेर सिंहासन वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ यस्तो भययोग्यको डरलाग्दो हुनुहुन्छ। हामीले कस्तो इमेजिन गरेछौँ परमेश्वरलाई? हुन त हामी सबैले जय मसीह जय मसीह गर्छौँ होइन, एकअर्कोलाई सबैले जय मसीह भन्छौँ। विश्वासी भन्ने बित्तिकै संसारभरि नै प्रेज the lord, hallelujah, आमेन गर्छौँ। तर हामीले गरेको इमेजिन, हामीले हृदयमा कसरी कस्तो परमेश्वरलाई राखेछौँ त? हामीले भज्दै र पुज्दै आएको परमेश्वर कस्तो छ त तपाईँको इमेजिनमा, तपाईँको नजरमा? बाइबलले के भन्छ? कस्तो छ हाम्रो सिंहासनमा बस्नुहुने परमेश्वर भन्ने कुरा बाइबलमा प्रकाशको पुस्तकमा स्पष्ट पारिएको छ। प्रियहरू हेर्नुहोस् है, तपाईँले इमेजिन गरेको परमेश्वर र यो परमेश्वरमा मिल्छ कि मिल्दैन, आज जाँचेर हेर्नुहोस्। सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो भनेर यहाँनिर रातो रातो पन्ना जस्तो औँठीमा हामीले पत्थर बनाएर लाउने इन्द्रेणी जस्तो पत्थर जस्तो छ। अलिकति तपाईँले आफ्नो ग्याजेटलाई अलिक ठुलो बनाएर हेर्नुहोस्। अनि शिरमा त्यसको सिंहासनको वरिपरि 24 सिंहासनहरू र शिरमा सुनका मुकुटहरू, सेता पोसाक पहिरेका 24 धर्मगुरुहरू भनेर साइड साइडमा राइटतिर पनि लेफ्टतिर पनि 12 12वटा धर्मगुरुहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो ग्याजेटलाई अलिकति ठुलो बनाएर जुम बनाएर यस्तो गरेर हेर्नुहोस् त है। अनि हाम्रो सिंहासन कस्तो छ स्वर्गको हेर्नुहोस् है। त्यसपछि त्यहाँ 5मा हेर्नुहोस्, प्रकाश 4:5 सिंहासनमा बिजुलीहरू, आवाजहरू, गर्जनहरू निस्केर आउँथे। त्यस सिंहासनको सामुने आगोको 7वटा बत्तीहरू बलिरहेका थिए। 7वटा बत्ती दिए, 1 2 3 4 5 6 7, 7वटा आगोको बत्ती, परमेश्वरको आत्माहरू, त्रिएक परमेश्वरको आत्माहरू है, 7वटा बत्ती। त्यहाँनिर गडाङ गुडुङको आवाज चाहिँ के थियो होला भन्दाखेरि चाहिँ हामी चाहिँ साह्रै सानो हुन्छौँ, मानिस चाहिँ परमेश्वरको अगाडि साह्रै सानो कमिला जत्रै छ। त्यस कारणले पनि यौन्ना बाजेले सुन्दै गर्दाखेरि आत्माबाट माथि उचालिँदाखेरि उहाँहरूको कन्भर्सेसनलाई, उहाँहरू बोल्दै गरेको आवाजलाई चाहिँ गडाङ गुडुङ बिजुली चड्केको जस्तो गर्जनहरू निस्केर आएको चाहिँ उहाँले सुन्नु भएको। एउटा मान्छेको कानले सुन्दाखेरि त्यस्तै सुनिन्छ। तपाईँ इमेजिन गर्नुहोस् त, कमिलाले तपाईँ र मेरो कन्भर्सेसनलाई कसरी सुन्छ होला? पक्कै पनि गडाङ गुडुङै हुन्छ होला। हामीले गीत गाएको त त्यसको लागि के हुन्छ होला? पक्कै गडाङ गुडुङ चट्याङ्गै आयो, भुइँचलो आयो हुन्छ होला हामीले डान्स गरेको, होइन र? कमिलाहरूलाई प्रभुको अगाडि त हामी पनि कमिला जत्रै छौँ। स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, तिमीहरूको पृथ्वी त मैले खुट्टा टेक्ने सानो मोडा जस्तै हो भन्नुहुनेको कन्भर्सेसन आवाजहरू चाहिँ कस्तो होला? येशूको आवाज त खोला उर्लेको खोला जस्तो भनेर भनेको छ। घडाङ गुडुङ हामीहरूले चाहिँ हामी मानिसको आत्माले, आत्माको कानले सुन्दै गर्दा पनि त्यहाँनिर के थियो त? गडाङ गुडुङ आवाजहरू, गर्जनहरू निस्केर आउँथे। त्यस सिंहासनको सामुने 7वटा आत्माहरू तपाईँले देख्नुभयो, बत्तीहरू बलिरहेका थिए। परमेश्वरको 7 आत्मा हुन्। सिंहासनको अगाडि स्फटिक जस्तो काँचको समुद्र जस्तो थियो। तपाईँले आफ्नो मोबाइललाई अलिकति जुम गरेर हेर्नुहोस्, त्यहाँनिर चित्र मैले ल्याएको छु। त्यो सिंहासनको अगाडिपट्टि सिसा जस्तो अलिकति निलो काँचको जस्तो समुद्र जस्तो छ भनेर भन्दछ त्यहाँनिर। अब एउटा अचम्मको कुरा, सीसीटीभी क्यामेरा भन्दाखेरि अहिलेको जेनेरेसनहरूले चाहिँ स्पष्ट गरी बुझ्छ। अहिलेको हाम्रो बच्चाहरूले, जवानहरूले, आमा दिदी बहिनी दाजुभाइ जसले पनि बुझ्छ। अहिले तपाईँ ठुल्ठुलो ब्याङ्कहरूमा, महलहरूमा जाँदै गर्नुभयो भने तपाईँ चाहिँ सीसीटीभी क्यामेराको कैदमा हुनुहुन्छ है भनेर लेखिराखेको हुन्छ त्यहाँनिर। भित्रबाट कम्प्युटरबाट सीसीटीभी क्यामेराले हामीलाई खिचिराखेको हुन्छ। दोकानमा कसैले गडबड गर्छ कि, कसैलाई दोकानमा खोज्दै गर्दा समस्या पर्छ कि, अनि त्यो सीसीटीभी क्यामेरामा हेर्छ र स्वाट्ट अर्को आफ्नो कर्मचारीलाई पठाइहाल्छ। त्यो मान्छेले यस्तो यस्तो खोज्दैछ, उसले भेटेको छैन, जाऊ त तिमी हेल्प गर भनेर ठ्याक्क पठाइदिन्छ। परमेश्वरले त सीसीटीभी क्यामेरा त सृष्टिको सुरुवातमै गर्नुभयो रहेछ प्रियहरू। हामीलाई त थाहा पनि थिएन सीसीटीभी क्यामेरा भन्ने कुरा के हो भन्ने कुरा त धेरै पछि मात्र हामीले कम्प्युटरहरू चलाउन थालेपछि मात्र थाहा भयो।
तर परमेश्वरले कस्तो खालको सीसीटीभी क्यामेरा राख्नु भयो रहेछ भन्ने कुरा यहाँबाट हामी हेर्न सक्छौँ। अगाडि पछाडि तपाईँ प्रकाश 4:6 हेर्नुहोस् त, सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो, अगाडि र पछाडि जम्मै आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि चारैपट्टि थिए। कतिवटा? चारवटा। जम्मै अगाडि पनि पछाडि पनि आँखै आँखा भएका चारवटा जीवित प्राणी सिंहासनको वरिपरि थिए। पहिलो प्राणी कस्तो छ? पहिलो प्राणीको अनुहार यहाँ लेखिएको छ, हेर्नुहोस् है। पहिलो प्राणीको अनुहार कस्तो अरे? पहिलो प्राणी सिंह जस्तो, फेस चाहिँ सिंह जस्तो छ, तर छवटा पखेटै पखेटा छ। अगाडि पनि आँखै आँखा, पछाडि पनि आँखै आँखा, पखेटाभरि पनि आँखै आँखा। सीसीटीभी क्यामेरा, क्यामेरै क्यामेरा है। किन हामीले सानो सानो काम गर्दा पनि थाहा हुन्छ स्वर्गमा भन्दाखेरि यो आँखाको कैदमा हुन्छौँ क्या हामी। जीवित परमेश्वरको, जीवित प्राणीहरूको सीसीटीभी क्यामेराको कैदमा हामी खिचिएका हुन्छौँ। त्यही भएर परमेश्वरको जनहरूले केही गडबड गर्यो भने पनि थाहा भइहाल्छ, राम्रो काम गर्यो भने पनि थाहा भइहाल्छ। ह्या कसैले देखे छैन के अरे, मण्डलीले देखे छैन, चर्चमा देखे छैन, पास्टरले देखे छैन, के भयो त नि भन्नेहरूले कसरी परीक्षामा पर्छ भन्दाखेरि यो क्यामेराको कारणले परीक्षामा पर्छ। हालेलुया। हेर्नुहोस् है, पहिलो चाहिँ सिंह जस्तो याद गर्नुहोस्। पहिलोको अनुहार कस्तो छ? सिंह जस्तो छ। दोस्रोको अनुहार कस्तो छ? बहर भनेको गोरुको बहर जस्तो छ। तेस्रोको अनुहार चाहिँ मानिस जस्तो छ। चौथोको अनुहार उडिरहेको गरुड जस्तै छ। हालेलुया। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए। चारैवटा प्राणीको कतिवटा पखेटा? छवटा, छ छवटा पखेटा, चारैपट्टि भित्रपट्टि आँखै आँखाले भरिएका थिए। त्यो आँखा भनेको के हो? क्यामेरा हो, क्यामेरा, सीसीटीभी क्यामेरा। उनीहरू कसरी बस्छन् त सिंहासनको अगाडि? दिन रात नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ अनि हुन आउनुहुनेछ है। उनीहरूको काम चाहिँ के रहेछ त? यही भनिराख्ने, पवित्र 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 जो सर्वशक्तिमान जो हुनुहुन्थ्यो हुनुहुन्छ अनि हुन आउनुहुनेछ। यो हामीले गीत पनि गाउँछौँ 521 मा, स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ भनेको चाहिँ यहीँबाट निकालेको हो प्रियहरू, बुझ्नुभयो नि? यो जीवित प्राणीहरूले चाहिँ यही गीत गाएर पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ अनि हुन आउनुहुनेछ भनिराख्ने पवित्र जीवित प्राणीहरूको आँखाको नजर हामी त्यो सीसीटीभी क्यामेराभित्र कैदमा हुन्छौँ। विश्वासी परमेश्वरका जनहरू, छोराछोरीहरू, पृथ्वीमा भएका सबै मानिसहरू, चाहे उसले राम्रै काम गरेको छ चाहे नराम्रो काम गरेको छ। अनि किनभने यो चाहिँ परमेश्वरले दुष्टलाई पनि घाम दिनुभएको छ, धर्मीलाई पनि घाम दिनुभएको छ। यो त पापी रहेछ, यसलाई अक्सिजन दिन्न भन्नुभएको छैन। परमेश्वरले सबैलाई अक्सिजन बराबर दिन र रात पनि बराबर दिनुभएको छ। तर एक दिन चाहिँ सबैको न्याय हुनको लागि परमेश्वरले चाहिँ यस्तो किसिमको सिस्टमले हाम्रो न्याय गरिराख्नु भएको हुन्छ है। हजुरहरूले यो कुरा हामीले कुनै मनगढन्ते कहानी ल्याएर बाहिरबाट ल्याएर किताब पढेर भनेको होइन, यो चाहिँ पवित्र वचनमा लेखिएको सत्य कुरा भन्दैछु मैले हजुरहरूको अगाडि। अब जब म प्रकाश 4:9 जाँदैछु, अन्तिम अन्तिममा छु म। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुने सदा सर्वदा जीवित रहनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्, वर्सिप गरेर बस्नुहुन्छ उहाँहरू। र तब ती 24 जना धर्मगुरुहरूले के गर्छन् त? सिंहासनमा विराजमान हुने हुनेको सामुने आफ्नो घोप्टो परेर सदा सर्वदा जीवित रहनु हुनेलाई नै दण्डवत गर्छन्। तिनीहरू आफ्ना आफ्ना मुकुट सिंहासनको सामुने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु परमेश्वर, तपाईँ महिमा, आदर, शक्ति ग्रहण यो योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो। तपाईँको इच्छा बमोजिम यो अस्तित्वमा आएर तिनको सृष्टि भयो। हालेलुया। जसरी हामी पृथ्वीमा पनि यसरी नै वर्सिप गर्छौँ, प्रभु हे पृथ्वी र स्वर्ग सृष्टिकर्ता हजुर मालिक हुनुहुन्छ, हजुरले नै अस्तित्वमा ल्याउनु भयो भनेर हामीले जसरी प्रार्थना गरिरहेका हुन्छौँ प्रियहरू, त्यसरी नै हाम्रा स्वर्गमा पनि, हाम्रो सिंहासनको अगाडि पनि त्यस्तै किसिमको आराधना हुँदो रहेछ भन्ने कुरा हामीले यहाँबाट सिक्छौँ। यो कुरा हामीले पहिला पनि मैले हजुरहरूलाई भनिसकेको छु। हाम्रो येशूको वास्तविक रूप चाहिँ यस्तो छ है भनेर बाइबलमा भनेको, सेतो कपाल हिउँ जस्तो सेतो, मुखमा दुई धारे तरबार, आँखामा आगोको ज्वाला जस्तो, छातीमा सुनको लबेदा लगाएको अनि लगाउनु भएको, अनि सातवटा सामादानको बिचमा, अनि खुट्टा लामो वस्त्र लाउनु भएको, अनि खुट्टा चाहिँ आगोमा खारेको काँसाको जस्तो टल्किने। यस्तो चाहिँ वास्तविक येशू चाहिँ यस्तो हुनुहुन्छ। येशूलाई चाहिँ हामीले मानिसको रूपमा इजरायलमा आउनु हुँदाखेरि एउटा गोरा जस्तो मामुली झोला बोकेर हिँड्ने, लामो वस्त्र लाउने होइन, त्यस्तो खालको रूपमा तपाईँले यदि इमेजिन गर्नुभएको छ भने तपाईँले आदर गर्न सक्नुहुन्न। यस्तो मान्छे त हो नि यीशु भन्न थाल्नुहुन्छ तपाईँहरूले। त्यही भएर यदि तपाईँले आधारको दृष्टिले हेर्ने हो र प्रभुलाई वास्तविक रूपमा चिन्ने हो भने र हामीले आफ्नो विश्वासको तहलाई बढाउने हो र शक्तिशाली रूपमा हामीले उहाँलाई वर्सिप गर्ने हो र उहाँलाई भेट्ने हो र उहाँको उत्कृष्ट वरदानहरूले अभिषेक हुने हो भने हाम्रो परमेश्वर, हामीले भज्दै र पुज्दै आएको परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँले जान्न एकदम जरुरी छ। उहाँलाई हामीले नजिकबाट वास्तविक येशूलाई हामीले पुज्यौँ, भज्यौँ, भेट्यौँ भने हाम्रो इमेजिन, हाम्रो विश्वास, हाम्रो तह बढ्दै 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 जान्छ। मामुली यीशु पनि मान्छे त हो भन्न थाल्यो भने हाम्रो विश्वास तल झिँगाको टाउको जत्रो हुन्छ विश्वास, अनि सानो फुच्चे शैतानले पनि जित्दिन्छ। हाम्रो विश्वासलाई बढाउनको लागि बाइबलमा भने जस्तो सिंहासनमा भएको चार जीवित प्राणीहरूको बिचमा हामी चाहिँ त्यो आँखाको कैदभित्र, सीसीटीभी क्यामेराभित्र कैदमा छौँ। हाम्रो सेवकाई, हाम्रो फ्यामिली, हाम्रो विश्वास, हामीले पुज्दै गरेको भज्दै गरेको परमेश्वर त शक्तिशाली हुनुहुँदो रहेछ। हामी त उहाँको अगाडि कमिला जत्रो पो रहेछौँ, सलाइको काठी जत्रो पो रहेछौँ। हाम्रो अस्तित्व त के नै रहेछ र? हामीले किन फुर्ती गर्ने परमेश्वरको अगाडि? हामीलाई त सास पनि एक मुठी सास तानिदिनु भयो भने हामी त ढल्छौँ, एक सेकेन्ड पनि लाग्दैन हाम्रो बडी गनाउनको लागि भनेर हामीले त्यसरी विश्वासको तहहरू बढाउन सक्छौँ प्रियहरू। आज मैले हजुरहरूको बिचमा हाम्रो परमेश्वर, वास्तवमा परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, यीशुको रूप चाहिँ कस्तो हुनुहुन्छ त भन्ने विषयमा, र के तपाईँ डराउनुहुन्छ आफूले पुज्दै गरेको, विश्वास गरेको परमेश्वरसँग? यस्तो भययोग्यको परमेश्वरलाई हामी विश्वास गर्छौँ र भज्छौँ र पुज्छौँ, त्यस कारणले उहाँमा शक्ति छ, उहाँमा मिराकल छ, उहाँले चमत्कार गर्नुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर मामुली परमेश्वर ढुङ्गा मूर्ति जस्तो कति पनि छैन प्रियहरू। जीवित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँको पनि आकार छ, रूप छ, उहाँको पनि एउटा सिस्टम छ। उहाँ एकदम सिस्टम बनाउनु हुने, घाम बनाउनु हुने, जुन बनाउनु हुने, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु हुने, हामीलाई अक्सिजन फ्रीमा दिनुहुने परमेश्वर जीवित हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँले मिराकल गर्न सक्नुहुन्छ। मानिसमा असम्भव हुने कुरा परमेश्वरमा सम्भव हुन्छ, परमेश्वरले सम्भव गर्न सक्नुहुन्छ। किन? किनभने उहाँ क्रिएटर हुनुहुन्छ, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। आज म हजुरहरूको बिचमा यति नै राख्नेछु। आशा छ यसबाट हजुरहरूले केही न केही बुझ्नुभयो होला, केही न केही आशिष लिनुभयो होला। इन्टरनेटबाट हामीसँग जोडिँदै गर्नुभएका हाम्रो प्रियजनहरू विश्वव्यापी रूपमा हजुरहरूले पनि यसबाट केही न केही आशिष लिनुभयो होला भन्ने आशा गरेको छु। निरन्तर प्रार्थनामा छौँ, हजुरहरूको प्रार्थनाको अपेक्षा गर्दै आजलाई म यहीँ राख्न चाहन्छु। हालेलुया। जय मसीह, सालोम।